थप 3651 जनामा कोरोना संक्रमण, 22 जनाको मृत्यु। झापामा कोरोना संक्रमण उच्च, प्राय सबै अस्पताल संक्रमितले भरिए। विद्युत प्राधिकरणमा कुलमानलाई ल्याउने प्रस्ताव मन्त्री परिषदमा। सानिमा लाइफको आईपीओ 24,19,000ले भरे, 19 लाखको हात खाली हुने। परीक्षा स्थगित, विद्यार्थी तनावमा, सम्बोधन गर्न बोर्डको छैन ध्यान। आजबाट मास्क अभियान, सबैको सहयोगले मात्र कोभिड रोकथाम हुन्छ, प्रधानमन्त्रीको भनाई। दोहोरी गीत प्रतिष्ठान दुर्गेशलाई बहिष्कार होइन, सदस्यबाट वञ्चित। सरकारी कार्यालयका हरेक गतिविधि बाहिर देख्न सक्ने गरी सीसी क्यामेरा राखियोस्, खिमलाल देवकोटाको भनाई। देउवाले एमाले फुटाएर मात्रै मन्त्री परिषद विस्तार गर्न खोजेको आरोप। भूमि आयोग पुनः स्थापनाको माग गर्दै कोटेश्वरमा प्रदर्शन। गुल्मीमा मास्क नलगाई हिँड्ने 16 जनालाई कारबाही। द भोइसको टाइटल जित्दा नेपालको नागरिकता पाएको महसुस भएको छ, किरण गजमेरको भनाई। पारसको 77 नम्बरको जर्सी अरूलाई प्रयोग गर्न नदिने। 5 बुँदे माग राख्दै डाक्टर केसीले गरे सत्याग्रह घोषणा। केपी ओलीले जति नै गाली गरे पनि म पार्टी एकताकै पक्षमा छु, माधव नेपालको भनाई। नमस्कार दर्शकवृन्द, तपाईहरूलाई स्वागत गर्न चाहन्छु फास्ट खबर नेपालमा। फास्ट खबर नेपाललाई सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। अब लागौँ आजको विषयतर्फ। पछिल्लो 24 घण्टामा 3651 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार 10,445 PCR परीक्षण गर्दा 2609 र 6141 एन्टिजेन परीक्षण गर्दा 1042 गरी 3651 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 22 जनाको मृत्यु भएको छ भने 1784 जना निको भएका छन्। सोमबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 7,17,486 पुगेको छ। तीमध्ये 10,115 जनाको मृत्यु भएको छ भने 6,71,083 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 76,288 जना पुगेका छन्। झापामा आइतबार 620 जनाको PCR परीक्षण भएको थियो, जसमध्ये 242 जनाको रिपोर्ट पोजिटिभ आयो। शनिबार भएको परीक्षणमा पनि 139 संक्रमित थपिएका थिए। झापामा PCR र एन्टिजेन दुवै खाले परीक्षण बढाएसँगै संक्रमितको संख्या पनि बढेको छ। शनिबार 2 जना संक्रमितको मृत्यु समेत भएको छ। जिल्ला स्वास्थ्य कार्यालय झापाका प्रमुख योगराज घिमिरेले गत साताभन्दा भने यो दर कम भएको बताए। गत साता दैनिक संक्रमितको संख्या 450 पुगेको थियो। जिल्ला प्रशासन कार्यालय झापाले निषेधाज्ञा लागू गराएपछि संक्रमण दर थोरै कम भएको घिमिरेले दावी गरे। सरकारले कुलमान घिसिङलाई विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा पुनः ल्याउने तयारी गरेको छ। ऊर्जा मन्त्रालयले कुलमानलाई प्राधिकरणको निर्देशक बनाउने प्रस्ताव आज बस्ने मन्त्रिपरिषद बैठक लैजाने तयारी भएको बुझिएको छ। मन्त्रिपरिषदको बैठक आजै बोलाइएको छ। स्रोतका अनुसार हालका कार्यकारी निर्देशक हितेन्द्र शाक्यलाई भने ऊर्जा आयोगमा सरुवा गर्ने तयारी गरिएको बुझिएको छ। सानिमा लाइफ इन्सुरेन्समा धितोपत्रको प्रारम्भिक सार्वजनिक निष्कासन आइपिओमा आवेदन दिनेको संख्याले नयाँ रेकर्ड राखेको छ। सानिमामा हालसम्म उच्च 24,19,127 जना लगानीकर्ताले आवेदन दिएका छन्। आइतबार अन्तिम दिनसम्म 3,59,43,440 किताका लागि आवेदन परेको बिक्री बन्धक प्रभु क्यापिटलले जनाएको छ। यसअघि युनियन लाइफ इन्सुरेन्सको आइपिओमा 21,72,868 जनाले आवेदन दिएका थिए। सानिमा लाइफको आइपिओमा मागभन्दा बढी आवेदन परेकाले सेयर पाउन भने भाग्यमै भर पर्नुपर्नेछ। गोल प्रथाबाट सेयर बाँडफाँड हुनेछ। यसमा 24,19,127 जना आवेदकबाट कुल 3,69,43,44,000 रुपियाँ बराबरको आवेदन परेको छ। चौतर्फी दबावपछि राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को परीक्षा स्थगित गर्यो। बोर्डले सबै विद्यार्थीलाई कोरोना खोप माग गर्दै स्वास्थ्य मन्त्रालयलाई पत्र लेखेको थियो। मन्त्रालयले सीसीएमसीमा छलफल गरेको थियो, तर सीसीएमसीले परीक्षा रोक्न आग्रह गरेको थियो। सीसीएमसीको परीक्षा स्थगित गर्ने अनुरोध पत्र सामाजिक सञ्जालमा क्यान्सल एक्जाम अभियान र परीक्षा ठूलो कि ज्यान ठूलो भन्ने गम्भीर प्रश्नले गर्दा बोर्ड शनिबार समेत बैठक बस्दै परीक्षा स्थगित गर्यो। अर्को परीक्षाको लागि 15 दिन अगावै सूचना जारी गर्ने बोर्डका सदस्य सचिव दुर्गाप्रसाद अर्यालले जानकारी दिए। अब हुने परीक्षा कुन मोडलमा गर्ने निश्चित छैन। बोर्डले परीक्षा स्थगित गरेर विकल्प नदिएपछि कक्षा 12 का 3,72,000 भन्दा बढी विद्यार्थीको पढाइ गिजोलिएको छ, जसले गर्दा उनीहरू अन्यलमा छन्।
प्रधानमन्त्री शेरबहादुर देउवाले सबैको साझा प्रयासले मात्र कोरोना भाइरस संक्रमण रोकथाम तथा नियन्त्रण गर्न सकिने बताउनु भएको छ। स्वास्थ्य मन्त्रालयले आजदेखि सुरु गरेको नेपाल मास्क अभियान सन्दर्भमा उहाँले दिनुभएको भिडियो सन्देशमा सरकारको एक्लो प्रयासले मात्र कोरोना भाइरस संक्रमण रोकथाम तथा नियन्त्रण गर्न सम्भव नभएकाले यसमा सबैको सहयोग हुनुपर्ने जोड दिनुभएको छ। प्रधानमन्त्री देउवाले कोरोना भाइरस महामारीको तेस्रो लहर छिट्टै हुने लक्षण देखिएको भन्दै यसप्रति सबै सजग र सचेत हुनुपर्ने बताउनुभयो। उहाँले भिडभाड हुने कार्यक्रम नगर्न, स्वास्थ्य सुरक्षा मापदण्ड लागू गर्न सम्पूर्ण राजनीतिक दल, गैर सरकारी संस्था, निजी क्षेत्रलाई आग्रह गर्नुभएको छ। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालले गायक एवं मोडल दुर्गेश थापालाई बहिष्कार नभई सदस्यबाट वञ्चित गरेको जनाएको छ। आइतबार प्रेस विज्ञप्ति जारी गर्दै कलाकार दुर्गेश थापालाई गीत प्रकाशन पूर्व नै खसपुतली संशोधन गरिदिन लिखितम अनुरोध गरिएकोमा निजले बिल्कुलै बेवास्ता गरी प्रतिष्ठानसँग आफ्नो कुनै सम्बन्ध नरहेको हलुका स्पष्टीकरण दिएको हुनाले निजको साधारण सदस्य समेत नरहने गरी सदस्यता खारेज गर्न निर्णय गरिएको जानकारी दिएको छ। दुर्गेश थापाले केही समय अघि तीज गीतको नामकमा खसपुतली गीत सार्वजनिक गरेका थिए। गीत सार्वजनिक भएसँगै तीजको मर्म विपरीत उटपट्याङ एवं भड्किलो गीत निकालेर सस्तो लोकप्रियता कमाउन खोजेको भन्दै उनको व्यापक आलोचना भएको थियो। कोरोनाले गर्दा तीज गीत नाच्न नपाउँदै भन्दै चेलीबेटीलाई यसपालिको तीजमा खसपुतली भन्दै दुर्गेशले गीत निकालेका थिए। राष्ट्रिय सभा सदस्य डाक्टर खिमलाल देवकोटाले सरकारी कार्यालयका हरेक गतिविधि बाहिर देख्न सक्ने गरी सीसी क्यामेरा राख्न माग गरेका छन्। आइतबार राष्ट्रिय सभा बैठकमा बोल्दै डाक्टर देवकोटाले सङ्घीय स्थानीय तहसम्मका हरेक सरकारी निकायबाट हुने काम कारबाही र गतिविधि जनताले थाहा पाउने गरी सीसी क्यामेरा राख्न सरकारलाई सुझाव दिएका छन्। शासन सत्तामा फेरिए पनि जनताले अपेक्षा गरे अनुसार सेवा प्रवाह फेरिन नसकिने बताउँदै उनले भनेका छन्, यत्रो शासन व्यवस्था परिवर्तन भयो तर जनताले अपेक्षा गरे अनुसारको सेवा पाएनन् भन्ने ठूलो गुनासो छ। उनले भने, सेवा प्रवाहमा सुधारका लागि राज्यका हरेक अङ्ग निरन्तर क्रियाशील र रचनात्मक हुनुपर्ने उनले बताएका छन्। पारदर्शी र जवाफदेही पनि त्यत्तिकै आवश्यक रहेको उनको भनाइ छ। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेकी सांसद डाक्टर विमला राई पौडेलले प्रधानमन्त्री शेरबहादुर देउवाले आफ्नो पार्टी नेकपा एमाले फुटाएर मात्रै मन्त्री परिषद विस्तार गर्न चाहेको आरोप लगाएकी छिन्। आइतबार राष्ट्रिय सभा बैठकको विशेष समयमा बोल्दै सांसद पौडेलले सबैभन्दा ठूलो पार्टी कहिले फुट्ला र फुटेपछि मन्त्री परिषदमा समावेश गरौला भन्ने प्रधानमन्त्री देउवाले पर्खेर बसिरहेको दावी गरिन्। उनले भनिन्, सबैभन्दा ठूलो पार्टी कहिले फुट्ला र फुटेपछि मेरो सरकार टिकाउन मन्त्री परिषदमा जोइन गरौला भनेर पर्खेर बस्ने प्रधानमन्त्री हो। यति कमजोर प्रधानमन्त्री, चिन्ता शेरबहादुरजी कमजोर हुनुभयो भन्ने होइन, चिन्ता फेरि संसदीय व्यवस्था कमजोर हुन्छ भन्ने हो। यो व्यवस्थालाई कमजोर बनाउने काम नगर्न प्रधानमन्त्रीलाई मेरो अनुरोध छ भन्दै सांसद पौडेलले भनेकी छिन्। भूमि सम्बन्धी समस्या समाधान आयोग खारेजको विरोधमा आइतबार काठमाडौँको कोटेश्वर प्रदर्शन गरिएको छ। नेकपा एमालेको नेतृ शान्ता चौधरीको नेतृत्वमा नेपाल भूमिविहीन सुकुम्बासी संगठनले आयोग पुनर्स्थापना माग गर्दै प्रदर्शन गरेको हो। प्रदर्शनमा उनीहरूले सम्पूर्ण भूमिविहीन सुकुम्बासी अव्यवस्थित व्यवसायी एक हौं, भूमि सम्बन्धी समस्या समाधान आयोग पुनर्स्थापना गर भन्दै नाराबाजी गरेका छन्। जिल्ला प्रहरी कार्यालय गुल्मीले मास्क नलगाई हिँड्ने 16 जनालाई कारबाही गरेको छ। विभिन्न स्थानमा गरिएको सड्के चेक जाँचका क्रममा मास्क नलगाई हिँड्ने 16 जनालाई कारबाही गरिएको जिल्ला प्रहरी कार्यालय गुल्मीले जनाएको। जिल्लामा कोरोना संक्रमणको दर बढ्दै जान थालेपछि तपाईको मास्क खोइ अभियान सञ्चालन गरिएको छ, जस अन्तर्गत मास्क नलगाउनेहरूमाथि प्रहरीले निगरानी बढाउँदै आएको छ। प्रहरीले 693 जनालाई मास्क किनेर लगाउन लगाएको जनाएको छ। त्यस्तै 150 जनालाई मास्क वितरण गरिएको प्रहरीले जनाएको छ। नेपालको नम्बर 1 गायक reality show the voice of नेपालको तेस्रो सिजन शनिबार सम्पन्न भएको छ। किरण गजमेरले देशको नयाँ भोइसको रूपमा चयन गर्दै रियालिटी सोको तेस्रो श्रृङ्खला सफलतापूर्वक सम्पन्न भएको हो। कोच प्रमोद खरेलको टिमबाट किरणले यो टाइटल जिते। साथमा उनले 25 लाख र ट्रफी समेत पाएका छन्। ट्रफी जितेपछि भावुक बनेका किरणले आफ्नो सपना पूरा भएको प्रतिक्रिया दिए। मिडियामा कुराकानीमा उनले भने, हामी देश खोज्दै हिँडिरहेका नागरिक हौँ। हामी हाम्रो रोजाइले भन्दा पनि बाध्यताले विकसित राष्ट्रमा पुगेका हौँ। तर मेरो पनि खुसी थिएन, आफ्नो देश, भाषा, पोसाक बिर्सिन सकिँदैन। मेरा गुमेका आफन्तहरूसँग नजिक हुन चाहना थियो। आज मैले मेरो गुमेको परिवार पाएको छु।
पूर्व कप्तान पारस खड्काको सम्मानमा नेपाल क्रिकेट संघले राष्ट्रिय क्रिकेट टिमको 77 नम्बरको जर्सी अरूलाई प्रयोग गर्न नदिने भएको छ। आइतबार नेपाल क्रिकेट संघले पारसको सम्मानमा उनले प्रयोग गर्दै आएको 77 नम्बरको जर्सी अरू कसैलाई प्रयोग गर्न नदिने बताइएको छ। पूर्व कप्तान पारसले केही दिन अघि मात्रै अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास लिएका थिए। चिकित्सा शिक्षा सुधार अभियन्ता वरिष्ठ चिकित्सक गोविन्द केसीले सत्याग्रहको घोषणा गरेका छन्। विभिन्न 5 बुँदे माग राख्दै केसीले भदौ 3 गतेदेखि सत्याग्रह थाल्ने घोषणा गरेका छन्। केसीले शुक्रबार विज्ञप्ति जारी गरी आफ्ना माग पूरा गर्न सरकारलाई ध्यानाकर्षण गराएका छन्। केसीले आफ्नो मागको पहिलो बुँदामा स्वास्थ्य राज्यमन्त्री उमेश श्रेष्ठलाई पदमुक्त गर्नुपर्ने उल्लेख गरेका छन्। दोस्रो मागमा उनले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका 4 शीर्ष पदाधिकारीलाई पदमुक्त गर्न माग गरेका छन्। बीपीमा पदाधिकारी नियुक्त गर्दा मापदण्डको आधारमा सिफारिस गर्ने र कार्यदल बनाउन माग गरेका छन्। तेस्रो मागमा उनले चिकित्सा शिक्षा आयोगमा पदाधिकारी धम्काउनेलाई नाजायज हस्तक्षेप गर्ने व्यक्तिलाई कारवाही गर्नुपर्ने उल्लेख गरेका छन्। पाँचौं बुँदामा केसीले यसअघि आफूसँग भएको सम्झौता कार्यान्वयन गर्न माग गरेका छन्। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले अध्यक्ष केपी शर्मा ओलीले जति गाली गरे पनि आफू पार्टी एकताकै पक्षमा रहेको बताएका छन्। आज बसेको केन्द्रीय कार्य समिति बैठकमा बोल्दै नेता नेपालले अहिले पनि आफू पार्टी एकताकै पक्षमा रहेको बताए। केपी ओलीले मलाई जति नै गाली गरे पनि म अहिले पनि पार्टी एकता होस् भन्ने पक्षमा छु। नेता नेपालले बैठकमा बसेको कुरा उद्धत गर्दै नेता रघुजी पन्तले भने, केपी ओलीले हामीलाई अल्मल्याउन खोजेको त होइन भन्ने धेरै साथीको आशंका छ, तर म त्यस्तो नहोला भन्ठानेर एकतामा जोड दिन चाहन्छु। आज बसेको केन्द्रीय कमिटी बैठकले सर्वोच्च अदालतबाट प्रतिनिधि सभा पुनर्स्थापना भएकोमा स्वागत गर्ने निर्णय गरेको छ। सत्तारूढ नेपाली काङ्ग्रेस 3 जना सांसदहरूले वैदेशिक रोजगारीमा गएका नेपालीको अवस्था, कोभिड-19ले उनीहरूलाई पारेको समस्या र उनीहरूका समस्या समाधान गर्न सरकारको योजना लगायत विषयमा छलफल गर्न जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गरेका छन्। सांसद डिला सङ्ग्रौला पन्त प्रस्तावक संस्थाहरू प्रमिला राई र रामबहादुर विष्ट समर्थक रहेको यो प्रस्ताव शुक्रबार संघीय संसद सचिवालयमा दर्ता भएको छ। प्रस्तावमा कोभिडका कारण वैदेशिक रोजगारका क्रममा ज्यान गुमाउने, रोजगारी गुमाउने र स्वदेश फर्कनेहरूको तथ्याङ्क र अवस्थाबारे छलफल गर्न अत्यावश्यक रहेको उल्लेख गरिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या राज्यमन्त्री उमेश श्रेष्ठले नेपालले 5 करोड 22 लाख खोप चाँडै प्राप्त गर्ने दावी गरेका छन्। जसमध्ये आगामी माघसम्मका सरकारले 3 करोड 23 लाख मात्र खोप ल्याइसक्ने सोमबारको पत्रकार सम्मेलनमा बताए। यस्तै कोभिड-19 विरुद्धको कोभिसिल्ड खोपको पहिलो मात्रा लगाएर दोस्रो लगाउन छुटेकाले 2 सातापछि खोप पाउने उनले बताए। 65 वर्षमाथिका ज्येष्ठ नागरिकहरूले अबको 17 दिनपछि दोस्रो मात्रा लगाउन पाउने उनको भनाइ छ।